छ फेरि पनि सबैजनालाई। अनि आज भान्जाको साथमा हामी कता जाँदैछौँ भान्जा?
जडीबुटी।
जडीबुटी। अनि त्यहाँ गएर अब हाम्रो प्लान के छ?
त्यही हो नर्मल, अब यसो चिया चिया सिया खाने चटलाएर।
खालि हाम्रो त फेरि चियै हुन्छ है, जतिसुकै गर्मी होस् या जाडो होस् होइन।
चिया सिया खाने, नुहाउँदै गर्ने, त्यही त हो नि।
अब गाउँले गाउँ पुरै गाउँले टाइपको भ्लग्स हुन्छ है। अब गाउँतिर जे जे छ त्यही चिजहरू हामी देखाउँदै जानु त हो नि होइन र?
हो नि।
त्यस्तै छ। अब हामी जडीबुटीतिर गएर भेट्छौँ। अनि त्यतातिरको ठाउँ बबाल छ है, मजा आउँछ, फेरि सिन बबाल छ। त्यो ठाउँमा गएर दामी रमाइलो गफ गर्नेवालामा छौँ। अनि त्यतातिरको सिनहरू देखाउनेवालामा छौँ। हेर्दै जानु होला, माया साथ सपोर्ट दिँदै जानु होला भन्दै सी you in जडीबुटी। अब अहिले चाहिँ हामी सफाइमा आइपुगेका छौँ। सफाइतिर अब यताबाट लेफ्ट है, त्यो राम्रा राम्रा मान्छेहरू भेटिन्छन् यतातिर। हाम्रो त्यो पातालगाँगा भनेको छ नि, हो यही खोला बग्दै आउने हो कि पातालगङ्गाको पानी। अब हामी यसो अब अलिकति यसो खाजा नास्ताहरू लिएर जानुपर्ने हुन्छ। भान्जा पैसा चाहिँ नलुकाऊ है।
हजार मात्र चाहिँ धेरै होला नि फेरि। ल यहाँ आएर जिम्मा खान्छु, यतिको ठिक हुन्छ।
ठिक हुन्छ ल। ल अझै एउटा ल्याउनु रेड बुल। ल ल
मैले यो नि आउने पिएर आयो ल।
ल है त। ल है त, सफाइ बजारतिर आए बेलामा चाहिँ हाम्रो अङ्कलको पसलमा आउनु होला। यो होलसेल पसल हो एकदम है। अनि ट्याक्क अनि पातालगङ्गातिर जाने, बस्ने, अनि यसो रमाइलो गर्ने, तर फोहोर चाहिँ नगर्ने है। फोहोर चाहिँ आफै उठाएर ल्याउने। ल हस् अङ्कल, धन्यवाद। ल ए
ए पैसा धन्य।
त्यो ब्यागमा हाल्नु।
ल हो न, यहाँ पैसा हाल्नु त गए चाहिँ पछि फेरि झिक्यो भन्ला नि उहाँले। झिका चाहिँ खानु नि फेरि।
त्यहाँ प्रुफ हुन्छ है, क्यामेरा अन गरेर राख पैसाको मामलामा त। अब यो ठाउँबाट चाहिँ पुरै जडीबुटी एरिया हो है एकदम। अब यहाँ मेन्था सेन्था उत्पादन हुन्छ, जे होस् अब जडीबुटी एरिया हो। अब यतातिर खतरा खतरा भिक्सको बास्ना पनि आउँछ। अब अलिकति माथि पुगेपछि एउटा गेट आउँछ, अनि त्यो गेटबाट अब छिर्न पर्ने हुन्छ है। अब आज चाहिँ छिर्न दिन्छ कि दिँदैन अब थाहा छैन, केही पनि थाहा छैन। हावा त हो है, छिर्न दियो भने अब रमाइलो हुन्छ, रमाइलो गर्न पाइन्छ। अब छिर्न दिएन भने अब यताउता दायाँ बायाँको खोला हेर्दै खोलातिर गएर बस्ने खाने होइन त भान्जा?
त्यही गर्ने त नि हो।
त्यही हो, रमाइलो छ। अब पानी नि पर्ला पर्ला जस्तो छ है, आज लोतो भिजिन्छ मैले बुझिसकेँ। फाइनल्ली गाइज हामी अब आइपुग्यौँ है पातालगाँगा।
कता भन्नु है, यस्तो भइरह है, त्यही भएर हो क्या मैले यहाँ हिलो गाडी नि त।
ऊ हाल न, ल्याम्लुम हाल न, बटार न,
कता जानु
बटार
ए
हो यतातिर राख। हामी पातालगङ्गातिर आइपुग्यौँ है।
उही
सिनारियो पनि एकदम बबाल छ। अब यहाँ चाहिँ हाम्रो टेबल सेबल कुर्सी सुर्सी ट्याक्क राखेर चिया सिया पकाउने, चिया सिया खाने। अनि यसो हामीले अलिकति ड्रिङ्क्सहरू पनि ल्याएको छ है। ड्रिङ्क्स भन्नाले फेरि सफ्ट हुने आड होइन है, फेरि ट्याक्क सफ्ट ड्रिङ्क ल्याएको छौँ।
हाट पनि होइन अरे।
अनि ट्याक्क यो सिनमा बसेर रमाइलो गर्ने अनि रिफ्रेस हुने, अनि त्यसपछि अनि ट्याक्क अनि हामी पनि अनि ब्याक टु होम भने जस्तो हुन्छ है। अब अरू बाँकी दृश्य अब हेर्दैछौँ है त गाइस।
टेबल दिन, टेबल।
के अरे भान्जा?
टेबल ल्याउनु त टेबल।
ल है त टेबल आउँदैछ, आयो भान्जा टेबल।
आयो ए खतरा आधुनिक स्टाइल यार।
ल अब टेबल पनि आयो, अब ट्याक्क अब टेबल राख्छौँ।
त्यस्तै पानी हो।
यो पुरै यो जङ्गलको यो जरा जराबाट मूल फुटेर आएको पानी हो है खासमा यो, होइन?
हो त्यही खाने पानी नै हो दाजु।
त्यही हो। कस्तो हेर यार भान्जा।
अघि तपाईँलाई मैले दलाएँ भनेर हो क्या, मलाई दलाएँ सर। त्यही त। ल गाइज हेर्नुहोस्, हाम्रो मामाले रिभिल गर्दै हुनुहुन्छ, रिभिल रिन्यू गर्दैछन् क्या, रिभिल हो कि नि
एउटा रेडबुलै हाल्न बिर्सिसक्यो क्या हो र।
हाले खाने
रेडबुल फेरि रेडबुल है, रेडबुल सित्तैमा एडभर्टाइज भयो रेडबुलको।
मामाको फेभरेट यार यो। दामी म छ नि, यस्तो मजाले पानीमा यस्तै बस्यो भने पनि आयो यार।
अब यहाँ छ हाम्रो
दुध दुध
दुध होइन, दुध त त्यहाँ छ।
ग्यास आगो बाल्ने।
अब ग्यासहरू रेडी बनाउँदै गरौँ न त, चिया पाक्दै गर्छ अनि हामी यो यसो खाँदै गर्ने।
चिया हो त्यही।
ओ
के हो भाइ त्यो ग्यास र यार, यस्तो नि ग्यास हुन्छ। उही चिया पनि भाँडो ल ल ल, ए साँच्ची छानी ल्याएन यार।
ल आयो है, आयो है, ल केही फरक पर्दैन, आज बिना चिया छान्नेमा खाने। ल्याउनै बिर्सेछ।
कस्तो मजा आउने गाइस हेर्नु, यस्तो पानी भित्रै बस्नलाई।
मच्छर चाहिँ आएन है आज, हिजोको जस्तो,
पानीमा मात्रै आउँछ त भने।
हिजोको जस्तो मच्छर चाहिँ आएन, त्यही खुसीको कुरो।
कप ल्याएन है,
उही यस्तै बोतलमा हाल्ने खाने, कपै ल्याउनु बिर्सेछ यार।
कस्तो ल्याङ्गै, कहिले के बिर्सिने कहिले के बिर्सिने भइहाल्ने भने।
चिया पकाइरह्यो कि कप ल्याउनु बिर्सेछ, केही छैन, यही बोतलमा हाल्ने अनि खाने चिया। अब के भन्छ नि,
थोरै चिया मन पऱ्यो त्यसपछि। च्यात्ने प्लास्टिक
प्लास्टिक नच्यात नचाहिन सक्छ क्या,
कसले बाँड्ने यो? ल खुवाउनु।
च्यात्दैन हुन्छ। त्यही हो, रमाइलो गर्न चाहिँ आउनु यो पातालगाँगा ठाउँतिर एकदम रमाइलो छ, तर फोहोर चाहिँ नगर्नु ल। फोहोर गरे पनि अनि त्यो फोहोरहरू टिप्ने अनि आफ्नो घरतिर लाने काम चाहिँ गर्नु। अब यो प्लास्टिक छ नि, यो प्लास्टिक यो म जथाभावी फ्याल्दिनँ, यो प्लास्टिक जथाभावी फ्याल्दिनँ म, ऊ त्यहाँ जम्मा पारेको छु, अनि घर जाने बेलामा उठाएर लाने।
खोला हेलो
चिया चाहिँ बसाल्दै त्यो गरौँ न, अरू जे जे भए पनि गर्न आएको कार्य चाहिँ गरेर जाने हो क्या, त्यही हो। टेन्सन किन बाबा, नो टेन्सन। ए जसरी चलाउन सक्यो जिन्दगी त्यसरी नै चल्छ, चिल पारामा चलाउने हो। चिया चाहिँ अब ल्याउनु चाहिँ बनाउनु चाहिँ बनाइने भयो, तर खानालाई भाँडो छैन।
म्युट।
टेन्सनलाई मार्दै गोली सोली नाच भैरे नाच भैरे नाच।
बाउलाई कल, बाउलाई कल गर्छु ल।
ल टेन्सनलाई मार्दै गोली नाच भन्छ नाच। खुलिँदैन त भन्छ यो। ल
म बाउलाई कल गर्नु।
पहिला सेक गर्नुपर्छ। अब यस्तै छ, अब अचानक हामी पनि अचानक पाराले आइयो, अनि भान्जाको पनि अचानक पाराले अर्जेन्ट काम पर्यो, सल्टिन त सल्ट्यो नि।
सल्ट्यो सब ठिक भइसक्यो। उताबाट बाउलाई कमाल
त्यही भएर टेन्सन गर्ने होइन क्या, चिल पारामा शैलीमा लयमा टक्क पाराले लयमा जानुपर्छ, बिस्तारै आफै सल्टिन्छ। मलाई थाहा थियो यो काम सल्टिन्छ भन्ने कुरो, तर सल्ट्यो।
सल्ट्नु पऱ्यो नि यार। अनि म यहाँ छु धन्न तपाईँसँग गएर कसैले के भनेन, साथसँग आयो अहिले कति कुरा सुन्नु पर्छ।
चिया उम्ल्यो, चिया दुध उम्ल्यो,
ल चिन्ची आउँदै हाल्नु नि त नि, हात बिगाइसक्यो।
चिया उम्ल्यो, ग्यास घटाइदेऊ न।
ए बन्द सानो बाल्नु त
मैले लाइटरै ल्याएँ, सजिलो हुन्छ।
लाइटर बाल्ने
अँ ग्यास खोलिदेऊ त,
खोले।
भले
अँ
सजिलो हुन्छ कि, त्यो दामै सकिँदैन, तातो हुँदो रहेछ। त्यही भएर लाइटर साइडमा बोकेर हिँड्छु कि म जहिले पनि। यस्तो अब जहिले पनि भन्नाले अब जे होस् यो केसमा अब यो सामान किनिसकेपछि चाहिँ मैले 2-4 दिन भयो बोकेर हिँड्न थालेँ।
फेरि निभ्यो,
फेरि बल्ल लाइटर चाहिँ किन बाल्नु पर्यो तपाईँलाई चाहिँ?
सजिलो।
ल चिनी चियापत्ती हाल्नु न त। ल
चिनी चियापत्ती, तँलाई चिनी चियापत्ती।
गाई जस्तै हो है गाउँ।
ल हाल न तिमी अड्कल न।
मेरो हात भिजिआयो कि आज मार बाँची हाल्नु
पानीमा हात छोपेर भिज्या भन्छ यार, यस्तो लास्ट भान्सा पनि फट्टा भइसक्यो क्या।
फटा नहुने उही यता न के भएर ल चिनी थोरै हाल्नु, धेरै नहाल्ने, गुलियो धेरै खान सक्दिनँ।
चम्चा पनि ल्याउन बिर्सेछ, यो हातले हाल्नु परेछ है। यति
अझ हाल्नु न थोरै
पुग्छ होला।
पुग्छ पुग्छ।
अब त्यो भाँडाहरू बोकेर ठ्याङ्ग्राङ ठ्याङ्ग्राङ हुन्छ नि त, त्यही भएर अल्छी लाग्छ। अनि त्यही भएर प्लास्टिकमा पोको पार्यो। चल भाइ चले मुआइको घुमाइ अब भन्ने टाइपको होइन। थारू भाषा बोल्न आउँदैन, नत्र थारू भाषा बोलिदिन्थेँ म। चिया नि पाक्दैछ,
केसरी बदाम रे।
केसरी बदाम हो भनेपछि यसले त खतरा इनर्जी दिन्छ त भाइ भान्जा।
इनर्जी दिनु भयो त यहाँ छ त, यो छ,
सबै यो भनेको यो चिज छ नि, यो चिजहरू जति सबै इनर्जी दिने चिजहरू।
यो त झन् खतरा है, दुध हो यो। बिहेको सारा दिन खुवाउँछ इन्डियामा, इन्डियातिर त। हाल्नु न
फाट्योहरू छ क्या यार दुध
फाट्यो तर हो यो।
तर चियापत्ती नै हाल्दैछौँ गाइज।
आए जुली
Hold me tighter, this dynamic says it all. You're the curator and I'm your animal. Feel like I'm sinking underwater. Feel like I'm going over the falls. My mind spins faster and faster. My heart is bursting through the wall.
अब हाम्रो यो अब खानेकुरा पनि सकिसक्यो, भान्जा त्यता छ। कतिको रमाइलो भइरहेछ त।
ए यो के हो, हिजो भन्न लाग्थ्यो, हिजो नि भन्न आएन, आज नि त्यही होला।
अनि म यता छु, अब
अनएक्सपेक्टेड हुन्छ नि
अनएक्सपेक्टेड हो, अब प्लानै थिएन। अब हावातालमा हो फेरि हामी है, हावातालमा जस रमाइलो भइरहेछ। बाइक मेरो त्यता छ, बाइक होइन घोडा हो, घोडा बाइक होइन घोडा हो। ट्यान ट्यान टुडु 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 ठिस ठिस, घोडाको मालिक यता। अब हाम्रो यहाँ चिया नि पाकिसक्यो। अब टक्क त्यो सनसेटमा चिया खाने,
त्यो सनसेटबाट चाहिँ नि
हेर्दै चिया खाने। ल अब खाएर नि सक्यो। अब यो फोहोरहरू चाहिँ हामी जथाभावी फाल्दैनौँ होइन, अनि टक्क अब हामी एक ठाउँमा जम्मा पार्छौँ। एक ठाउँमा जम्मा पार्छौँ भन्नाले के अरे प्लास्टिक छ, पोको पार्ने, यहाँ छ प्लास्टिक, पोको पार्ने, अनि घरमा गएर डिस्पोजल गर्ने। अब यस्तो ठाउँ भनेको ट्याक्क रमाइलो गर्ने, रिफ्रेस हुने ठाउँ हो। जथाभावी फोहोर गरेर छोडेर हिँड्नु हुँदैन है, यो बुझ्नुपर्छ हजुरहरूले पनि। हजुरहरू पनि यस्तै यस्तै ठाउँतिर जानुभयो भने चाहिँ कृपया फोहोरहरू चाहिँ नगरिदिनु होला। आफूले गरेको फोहोरहरू चाहिँ टक्क पोलिथिनमा प्याक गर्ने अनि घर लिएर जाने, त्यसपछि के गर्ने हो कसो गर्ने हो अनि हजुरको इच्छा। माइक त्यहाँ छ, अब आवाज आउँछ कि आउँदैन है। म चाहिँ अब गर्दैछु।
एक्सर्साइज।
And rapture at our fingertips.
Just for once, I wish we'd stop and smell the roses instead of dreaming of things we miss. Elysian fields.
लगाइ छ, अब हामी चाहिँ प्याकिङ गर्न लाग्छौँ। अब यो के के अरे मामा फोरेर नि त।
यो अब हाम्रो अब सामानहरू प्याक हुँदैछ, किनकि अब साँझ नि पर्न लाग्यो, धेरै ढिला नगरौँ, किनभने फेरि यस्तो कोब्रा भेट्यो र ठुङ्यो भने त तनाव हुन्छ क्या होइन।
यो
त्यही भएर यहाँ चाहिँ कोब्राको डर हुन्छ यहाँ चाहिँ, त्यही भएर अनि एकदम बेलैमा निस्कियो भने आफूलाई पनि सजिलो नि त। यो गाई यस्तै छ, नुहाइ धुवाइ पनि गरियो, स्विमिङ पनि गरियो, रमाइलो भयो है। अब यस्तै यस्तै रमाइलो भ्लग्सहरू आउँछ, हेरेर माया साथ सपोर्ट दिनु होला, कमेन्ट गर्नु होला कस्तो भयो, रमाइलो लाग्यो कि लागेन यसो कमेन्ट गर्नु, कहाँ कहाँनिर के के बिग्रिएको छ यसो भन्नु होइन, त्यो मिलाउँला हामी होइन।
दिनु होला। हो। हो।
अब भर्खर यो युट्युब जर्नीमा लागेको पनि लगभग 1 इयर प्लस भइसक्यो, अझै धेरै कुराहरू सिक्न बाँकी नै छ होइन।
त्यसमा हामीले
अब कोही मान्छे पर्फेक्ट पनि हुँदैन, धेरै कुराहरू निकै नै कुराहरू अझै सिक्न बाँकी छ। अब बिस्तारै फ्लोमा गइरहने हो होइन, अनि फ्लोमा गएर जाँदा जाँदा अब आफै सबै चिज मिल्दै आउँछ। यस्तै छ गाइस। अब हामी सामान प्याक लाएर प्याक गर्छौँ, सामान मजाले प्याक गर्छौँ अनि ब्याक टु होम। अब के बिदा गर्ने, बिदाई हुने?
अब बिदाई हुने, अब
के भनेर बिदाई गर्ने त भन न त लु।
अब साथ सपोर्ट अब गरिरहनु, यसरी नै माया गरिदिनुहोस् होइन। त्यही त हो नि, अब के भन्छ, सब्सक्राइब यसो नयाँ मान्छेले हेरेर भने सब्सक्राइब हानिदिनुहोस् है, हामीलाई धेरै माया गरिदिनुहोस्, हौसला दिनुहोस् हामीलाई चट्ट लाएर।
एकदम हौसला चाहिन्छ, हजुरहरूको हौसला बिना हामी अधुरो छौँ क्या, निकै अधुरो छौँ एकदमै बिजोग भने जस्तो छ, तर त्यति साह्रो पनि छैन होइन। जे होस् उपरवालाको माया साथ सपोर्टले गर्दा जिन्दगी चलिरहेछ, चल्ने पनि छ भन्दै बाई पिस, सबैजनालाई धेरै धेरै माया।
माया। यो चाहिँ मेरो बुढीलाई मात्रै गाइज।